दशैंको बिदामा घुम्न जाने सोच्दै हुनुहुन्छ? यी हुन् नेपालका 10 उत्कृष्ट गन्तव्य। नेपालीहरूको महान चाड दशैं लागिसकेको छ। दशैंमा सरकारी कार्यालय होस् या निजी क्षेत्रबाट सञ्चालित संस्थामा कार्यरत कर्मचारीले लामो बिदा पाउँछन् र विदेश जाने नेपालीहरू पनि दशैं मनाउन घर फर्कन्छन्। उक्त अवसरमा कोही सहरबाट घर जाने त कोही जमरा र रातो टीका लगाएर घुम्न जाने योजना बनाइरहेका हुन्छन्। नेपालमा घुम्न जाने ठाउँको कमी छैन, उत्कृष्ट गन्तव्य पर्याप्त छन्। यद्यपि राम्रो ठाउँ र नगएको ठाउँ दशैंमा घुम्न जाने सोच बनाउनु पनि स्वाभाविक हो। सोही सिलसिलामा परिवार र साथीभाइ सहितको जमघटमा दशैंमा घुम्न जानेको संख्या धेरै हुन्छ। दशैंमा गाउँ जाने र आफन्तको टीका लगाउन जाने क्रम पनि चलिराख्छ। धेरैले कहाँ घुम्न जाने भनेर योजना पनि बनाइसक्नु भएको होला। हुन पनि दशैंमा टीका लगाएर पिङ खेल्दै मिठा परिकार खाँदै घुम्न जानुको मजा बेग्लै छ। यदि तपाईले पनि दशैंमा घुम्न जाने योजना बनाउनु भएको छ भने यी ठाउँ तपाईको लागि उपयुक्त हुन सक्छन्। पहिलो नम्बरमा आउँछ पोखरा। पोखरा नेपालको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य अर्थात् पर्यटकीय राजधानी हो। यहाँ घुम्न जान जो कोही रुचाउँछन्। फेवाताल, सारङकोट, डेभिड फल्स, गुप्तेश्वर गुफा जस्ता धेरै आकर्षक ठाउँहरू छन्। सारङकोटबाट हिमालको मनमोहक दृश्य देख्न सकिन्छ। पोखरामा प्याराग्लाइडिङ, जिप फायर जस्ता साहसिक खेलहरू पनि गर्न सकिन्छ। घुम्ने ठाउँ प्रशस्त हुनुका साथै यातायातको व्यवस्थित पहुँच हुँदा दशैंमा पोखरामा घुम्न जान सकिन्छ। दोस्रो, लुम्बिनी। लुम्बिनी बुद्धको जन्मस्थलको रूपमा विश्वभर प्रसिद्ध छ। यहाँ विभिन्न देशका बौद्ध मठ र स्तूपहरू छन्। लुम्बिनी शान्ति र मननका लागि एक उत्कृष्ट गन्तव्य हो। शान्त वातावरणमा बसेर मन शान्त पार्न चाहनेहरूका लागि लुम्बिनी उत्तम ठाउँको रूपमा लिइन्छ। उक्त ठाउँ पारेर आसपासका थुप्रै ठाउँहरूको भ्रमण गरेर आउन सकिन्छ। सौराहा। सौराहा चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार हो। यहाँ हात्ती सफारी, जंगल सफारी जस्ता साहसिक गतिविधिहरूमा सहभागी हुन सकिन्छ। थारू संस्कृति र प्राकृतिक सौन्दर्यको मिश्रणले सौराहालाई अझै आकर्षक बनाएको छ। सौराहा पछिल्लो समय पर्यटकीय हब बन्दै गएको छ। यदि तपाईँ दशैंमा यो ठाउँ घुम्न जाने सोच बनाउनु भएको छ भने सौराहा तपाईँको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। बन्दीपुर। बन्दीपुर तनहुँ जिल्लामा अवस्थित एक सुन्दर पहाडी गाउँ हो। यहाँका पुराना घरहरू, टुडीखेल र हिमालको दृश्यले पर्यटकलाई लोभ्याउँछ। बन्दीपुरमा ट्रेकिङ, साइक्लिङ जस्ता गतिविधिहरू गर्न सकिन्छ। लमजुङको घलेगाउँ। लमजुङ जिल्लामा अवस्थित घलेगाउँ एक सुन्दर गाउँ हो। यहाँका मौलिक घरहरू, प्राकृतिक सौन्दर्य र स्थानीय संस्कृतिले पर्यटकलाई लोभ्याउँछ। घले गाउँमा होमस्टे गरेर स्थानीय जीवनशैली अनुभव गर्न सकिन्छ। त्यहाँ प्राकृतिक सुन्दरतालाई निहाल्दै यात्रालाई अविस्मरणीय बनाउन पनि सकिन्छ। पाथिवारा दर्शन। ताप्लेजुङ जिल्लामा रहेको पाथिवारा मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। यो ठाउँ कन्याम चिया बगान हुँदै पनि जान सकिने भएकाले उक्त क्षेत्रको अवलोकन गरी उक्त तीर्थस्थल जान सकिन्छ। धार्मिक दृष्टिकोणले पाथिवारा घुम्न जानु उपयुक्त ठानिन्छ। खप्तड। सुदूरपश्चिमको खप्तड जान काठमाडौँबाट 7 रात 8 दिनको समय छुट्याउनु पर्छ। खप्तड आउने पर्यटकहरू काठमाडौँबाट हवाई जहाजमा 1 घण्टामा धनगढी पुगिन्छ र धनगढीबाट 12 घण्टाको गाडीको यात्रामा चैनपुर पुग्ने र भोलिपल्ट खप्तड पुग्न सकिन्छ। धार्मिक पर्यटनका हिसाबले समेत उपयुक्त गन्तव्य मानिने खप्तडलाई पुराण महाभारतमा खेचर पर्वतका रूपमा वर्णन गरिएको छ। 225 वर्गमिटर क्षेत्रफल रहेको खप्तडमा जैविक विविधता, रमणीय घसे पाचनहरू, विभिन्न देवी देवताका मठ मन्दिरका साथै विभिन्न ताल तलैया र प्राकृतिक मनोरम दृश्यहरू हुँदा यो क्षेत्र अध्ययन अनुसन्धानका साथै आत्मशान्ति गर्नका लागि उपयुक्त स्थान मानिन्छ। लाङटाङ। लाङटाङ घुम्न चाहनेहरूको लागि पहिलो रोजाइको केन्द्रमा पर्छ। वरिपरि हिमालको बीचमा हिउँले ढाकिएको बस्तीले घुम्न जानेहरूको लागि निकै आकर्षणमा परेको हुन्छ। उक्त बस्ती नजिकै भएका आकर्षक गुम्बाहरूले जो कोहीको मन लोभ्याउँछ। ऐतिहासिक तथा धार्मिक रूपमा उक्त क्षेत्र निकै प्रसिद्ध मानिन्छ। नेपालमा आउने विदेशी पर्यटकहरूको रोजाइमा लाङटाङ पदयात्रा, सगरमाथा र अन्नपूर्ण पदयात्रा पछिको पर्छ लाङटाङ पदयात्रा। लाङटाङ पदयात्रा हिमाली जनजीवन र हिमालको मनोरम दृश्यका लागि चर्चित छ। जनकपुर धाम। ऐतिहासिक मन्दिर जनकपुर धाम विश्वभरका हिन्दूहरूको लागि चर्चित रहेको छ, जसमा बोर्डले 3 दिने प्याकेज सार्वजनिक गरेको छ। जनकपुर पुगेपछि आधा दिन जानकी मन्दिर, राम मन्दिर, विवाह मण्डप, राजदेवी मन्दिर लगायत क्षेत्रको अवलोकन गर्न सकिन्छ। धनुषा धामको पूजा, त्यसपछि सीताको विवाह भएको क्षेत्र लगायत ऐतिहासिक क्षेत्रको अवलोकन गर्न सकिन्छ। मुस्ताङ। मुस्ताङ हिमालयको काखमा रहेको एक सुन्दर उपत्यका हो। पर्यटकको आकर्षक गन्तव्य हिमाली जिल्ला मुस्ताङ ऐतिहासिक, धार्मिक, सांस्कृतिक, सामाजिक, भौतिक रहन सहनका साथै जैविक विविधताले निकै प्रख्यात छ। यहाँको प्राकृतिक सौन्दर्य र तिब्बती संस्कृतिले तपाईलाई मोहित बनाउनेछ। मुस्ताङ पदयात्राका लागि पनि प्रसिद्ध छ। समुद्री सतहको 2500 देखि 5000 मिटरको अलगो उचाइमा अवस्थित मुस्ताङ पृथक भूगोल, मनोरम हिमशृङ्खला र कालीगण्डकी नदीको लोभलाग्दो दृश्यावलोकनले मुस्ताङ घुम्ने जो कोही पनि लालायित हुन्छन्। उजाड पहाड, हिमाली हावापानी, संस्कृति र जीवनशैली, ताल, गुम्बा, मुक्तिनाथ मन्दिर, गुफा मुस्ताङका आकर्षक हुन्।